राइट गाइज, म फेरि पनि आइपुगेको छु, होइन? I'm back again. आजको भिडियोले अलिकति सबैलाई गाह्रो बनाउन सक्छ and it is one of the strongest speech that I have ever, होइन, के भन्छ, गिभन इन सोसियल मिडिया, होइन? तपाईँहरूले मेरो भिडियोहरू हेर्नुहुन्छ एन्ड तपाईँहरूमध्ये कतिलाई लाग्न सक्छ नर्देनले धेरै धेरै फुर्ती हान्थ्यो एन्ड अब चाहिँ नर्देन पनि यस्तै यस्तै चिजहरू समाउन थालेछ, कन्ट्रोभर्सियल म्याटर, होइन, अर्काको के भन्छ विषयमा बोल्न थालेछ। I think नर्देनले आफ्नो बाटो बिर्स्यो, what he promise to us, होइन? उसले यो बिर्स्यो, अब भ्युजको लागि यो काम गर्न थालिरहेछ भन्ने लागिरहेको हुनसक्छ म्याक्सिममले, किनभने मैले कमेन्टहरूमा सानोतिनो यस्तै कम्प्लिमेन्टहरू देखिरहेको थिएँ दुई चारजनाको। बट नो गाइज, नो, म आफ्नो इमान्दारिता र मैले बोल्नुपर्ने कुरामा मात्र बोल्छु, किनभने त्यो देशको सवाल थियो, होइन? यहाँभन्दा अगाडिको दुई तिनवटा भिडियोहरू, होइन, त्यति बेला मैले बोलिनँ भने who will speak भन्ने टाइपको ममा एउटा प्रश्न चिन्ह खडा हुन्छ नि त, होइन? Because I always follow the fact, I always follow the truth, होइन? So who will speak? बाँकी त सबै कम्मर हल्लाउनतिर लागिरहेको छ, होइन? Then I must say about it, होइन? I must, के भन्छ, सबैजनालाई यो कुरा सेयर गर्नुपर्छ, होइन? यो अन्धकारको जिन्दगीमा जिउनु हुन्न भन्ने तरिकाले मात्र मैले त्यो भिडियो बनाएको। So now I'm back है। My simple question, यो 2025 हो, आज मैले बोल्न थालेको it's been one year, होइन? यो वान इयरमा के के भयो? Do guys even realize about it? यो एक वर्षमा बाहिरको दुनियाँमा के के भयो, होइन, त्यो बारेमा हामीलाई कुनै पनि नलेज छैन, किनभने हामी कुवाभित्रको भ्यागुतो भएर बसिरहेको छौँ क्या। It's been one years मैले बोल्न थालेको, let's do something, होइन? We have to start something, होइन? I been telling you, I been, के भन्छ, इन्करेजिङ you people that, होइन, अब चाहिँ हामीले केही गर्नुपर्छ है, यो बारेमा चाहिँ यसरी हुँदैन, हामी नेपालीले गर्नुपर्छ भन्ने विषयमा बोल्न थालेँ। अनि कतिले त अब अफकोर्स मेरो कुरालाई जेन्युन मानेर is talking fact, होइन, यो चाहिँ अब हामीले पनि एउटा चेन्ज गर्नुपर्छ, हामीमा ल्याउनु पर्ने चेन्ज हो भनेर कतिले स्टार्ट पनि गर्नुभयो होला। सो 2023को इन्डिङबाट मैले बोल्न थालेँ हो है। लगभग 2024 मैले पुरै बोलेँ यस्तै भिडियोहरू बनाएर, केही गर्नुहोस् र केही सिक्नुहोस् भनेर, स्किललाई अलिकति ध्यान दिनुहोस्, लर्निङलाई राख्नुहोस्, you will get a success, होइन, you will get a good job भनेर मैले धेरै कुराहरू बोलेँ। यसमध्ये कतिले सिकेर पनि बस्नुभएको होला, होइन? मेरो कुरालाई अलिकति सिरियसली लिएर maybe they are still gaining the knowledge, maybe they are still building, के भन्छ, their skills, होइन? त्यहाँमध्ये कतिले त जब पनि चेन्ज गरिसक्नुभयो होला, I have no idea. यदि तपाईँहरू वाचर भएर बस्नुभएको थियो एन्ड तपाईँले केही गर्नु भएन, यो छोडिदिनुहोस्, अब म यस्तोमै खुसी छु भनेर बस्नुभएको थियो भने सायद एक वर्ष अगाडिको तपाईँको जुन जीवनस्तर छ नि, त्यो लाइफस्टाइल, होइन, र अहिले एक वर्ष पछाडि 2025मा आइसकेपछि पनि कि त सिमिलर हुनुपर्छ है, धेरै चेन्ज भएको छैन, कि त खस्केको हुनुपर्छ। यदि खस्किसकेको छ भने you should watch this video, किनभने अब तपाईँको खस्किने दिन सुरु भइसक्यो। अब 2026सम्ममा तपाईँ पुरै डाउन हुन्छ। 27-28मा you will have nothing, you will have, के भन्छ, एउटा इन्करेजमेन्ट भन्ने कुरा 0% हुनेवाला छ। बुझ्नेले भन्ने एउटा परिवर्तनको कुराहरू गर्ने हो भने एन्ड चेन्जको कुराहरू गर्ने भने they have lot of change, होइन, एराउन्ड अस क्या, हाम्रो पछाडि ओभर चेन्जहरू भइसकेको छ। तपाईँलाई थाहा छ, 141 नयाँ एक्स्ट्रा न्यू बिलिनियरहरूको जन्म भएको छ। तपाईँलाई थाहा पाउनुभयो? यहाँभन्दा अगाडि त जति पनि थिए बिलिनियर्स थिए, हामीलाई थाहा छ, इलन मस्क, वारेन बुफेट, होइन, हामी बिल गेटको कुराहरू गर्छौँ, होइन, यिनीहरू त थिए थिए। तर यो 2024मा 141 न्यू बिलिनियरले के अरे जन्म लिएको छ। What we did भन्ने कुरा हो, होइन? यहाँनिर पैसै कमाउनुलाई मात्र केही गर्यो भन्ने होइन। एनिथिङ तपाईँले केही गर्नुभयो राम्रो लागि, आफ्नो लागि खर्चिनु भयो, गर्नु भएन, ज्यादामा ज्यादा गर्नुभयो होला, maybe you have saved like 4 to 5 lakh, होइन? कसैले सेभ गर्यो होला, 50देखि 60 लाख सेभ गर्यो होला, होइन? अनि बुझ्नेले, मैले के गर्छु भन्नेहरूले यही एक वर्षमा सोसियल मिडियामा कन्टेन्ट क्रिएट गरेर, सोसियल मिडियालाई अलिकति आफ्नो एउटा अर्निङको पोइन्ट राखेर, सोसियल मिडियामाबाट नै मैले अब केही गर्छु, मसँग केही छैन, बोल्न त पैसा लाग्दैन, होइन, बोलेरै म केही गर्छु भन्ने सोचेर धेरै मान्छेले एक वर्ष मजाले दुःख गरेर सोसियल मिडिया बिल्ड गरे तिनीहरूले। They have build their strong social media channel. आज त्यो सोसियल मिडिया च्यानलले मजाले अर्निङ गरिरहेको छ अनि त्यही अर्निङले उनीहरूलाई पुगिरहेको छ। बेबो, फर इक्जाम्पल, बेबोलाई, त्यो बहिनीलाई एक वर्ष अगाडि कसैले चिन्थ्यो? नोबडी। न सानोतिनो भिडियो बनाउँथ्यो, धेरै हेर्दैन थियो। अनि यही बिचमा हो, 7 टु 8 मन्थदेखिको यो एक वर्षको बिचमा हो, she got viral. Now she has, अब के भन्छ, अब after 5 to 6 months she will touch 1 million subscription on YouTube. दुःख गरेपछि नहुँदो रहेनछ, स्टार्ट गर्नु पर्यो पहिलो नम्बरमा। बेबोको एक्जाम भयो, होइन? त्यो मात्र नभइन, यहाँ नभइकन हाम्रो वरिपरि हेर्ने हो भने एक वर्षमा धेरै लाखौँले आफ्नो स्किललाई बढाएर जबहरू चेन्ज गरिसकेका छन् एभ्री टाइम, होइन?
मेरो क्वेसन के हो भने, now I am questioning you, what you have done for the past one year क्या। एक वर्षमा तपाईँले चाहिँ के गर्नुभयो, होइन? Every time I been telling you to start making content, start making content. फ्रीको कुरा हो, पैसा लाग्दैन, होइन? अनि भिडियो एडिटिङ मैले यसरी बनाउने, भिडियो एडिटिङमा, भिडियोमा बोल्ने मात्र हो, एडिटिङ त चाहिँदै चाहिँदैन। बरेर बोल्यो, होइन? कहाँनिर अलिकति मिस्टेक हुन्छ, काहीँ न काहीँ मिस्टेक हुन्छ नि त, काट्यो अनि अपलोड गर्यो, अपलोड गर्यो, अपलोड गर्यो, होइन? त्यो मैले भन्न लागेको एक वर्ष भयो। Have you made any one content, single content भनौँ न, केही बनाउनु भयो? बनाउनु भएन। Number two, I spoke about learning, होइन? एन्ड के भन्छ, स्किलको कुरा। Did you do that? आज स्किल बटुलेर आज यदि तपाईँलाई if some one, तपाईँ क्लिनर हो मानौँ, तपाईँ क्लिनर हुनुहुन्थ्यो एक वर्ष अगाडि, टुडे तपाईँले आफ्नो स्किल के अरे स्किललाई अलिकति डेभलप गरेर if someone offer you a job a barista, can you do that? तपाईँसँग त्यो दम छ गर्न सक्ने? छैन, राइट? यदि तपाईँहरू वाचर भएर बस्नु भएको थियो भने। Next thing, I spoke about trading, होइन, crypto currency, stock market, right? मैले यो बारेमा लर्न गर्नुहोस्, अलिअलि थोड्की थोड्की इन्भेस्ट गर्दै जानुहोस् मैले भनेको थिएँ, किनभने यो एउटा नलेजको कुरा हो, राइट? त्यहाँमध्येमा त्यो अलिकति माइन्डलाई सेट गरेर कतिजनाले स्टक मार्केटमा अथवा क्रिप्टोमा, होइन, तपाईँहरूले इन्भेस्ट गर्नुभयो, हल्का अर्निङ गर्नुभयो, या घाटै किन नलागोस्, 200-400 दिराम, 500 दिराम घाटा किन नलागोस्, but have you tried? न। त्यहाँ पनि तपाईँ वाचर भएर बस्नुभयो। I spoke about opening your own business क्या। त्योभन्दा अगाडि बिजनेसको बारेमा तपाईँ लर्न गर्नुहोस्, what is the market, मार्केटको एउटा डिमान्ड के छ, एन्ड स्टार्ट। तपाईँलाई जे गर्न मन लाग्छ तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ। स्टार्टै नगरे भए, के अरे, स्टार्टै गर्नुभएको छैन भने पनि तपाईँले बिजनेसको बारेमा केही आइडिया बटुल्नुभयो? No, because you are just a watcher. I spoke many things, guys. मैले धेरै कुराहरू भनेको छ, धेरै कुराहरू भनेको छ, but nobody started है। दुई चारजनाले गर्नुभएको छ, दुई चार होइन, आठ दसजनाले गर्नुभएको छ, I know, because मैले पाउने कम्प्लिमेन्ट र मैले पाउने इमेल मेसेजहरूबाट त्यो प्रष्ट हुन्छ कि they want to do, they want to do, and of course they have done. चाहे घाटा होस्, सक्सेस नमिले होस्, but they have tried their best, होइन? But what you have done? जुन नगर्ने वाचर भएर बस्नुभएको छ, तपाईँले चाहिँ के गर्नुभयो? This is my question to you guys. Then how the hell you think that, के भन्छ, one day I will become a rich, one day I will be a successful person? कसरी? How do you even imagine or how do you even think that you will earn so much money if you have done nothing for the past one year? मैले बोल्दा, मैले सुनेर पनि तपाईँले केही गर्न सक्नु भएन। There are many influencer to influence you. You watch their videos, maybe you did not watch, होइन? Maybe you watch something मजाक, राइट? एक वर्षदेखि नोर्देन ब्लगलाई तपाईँहरूले सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नुहोस्, because it's your channel, it's not my YouTube channel. Norden Vlog fully 100% charity channel हो, होइन? कसै दुखी गरिबलाई सहयोग गर्ने अथवा तपाईँ हामीमा नै सहयोग गर्ने विचारले खोलेर, प्लस नेपाल, यस, अहिले टिकटकमा पनि मैले फ्याक्ट फ्युल राखेँ। यस, डेफिनेटली भिजिट नेपाललाई अहिले हटाएँ मैले मेरो कन्टेन्ट अनुसार। In future, once I go back to Nepal, म नेपाल जाने बित्तिकै अगेन भिजिट नेपाल 2028 हुन्छ कि 2029 हुन्छ कि 2030 हुन्छ कि 2040 हुन्छ, I don't know, but once I step in my country, होइन, त्यसपछि चाहिँ टिकटकको नाम चेन्ज हुनेवाला छ, because I will work for my country, I will work for my people, होइन? मेरो देशको लागि मैले पनि सर्भाइभ गर्नुपर्ने, एउटा सर्भिस दिनुपर्ने जरुरी हुन्छ क्या। त्याग र तपस्या तपाईँहरू सबैले दिनुपर्छ आफ्नो देशको लागि स्पेसल्ली, होइन? When it comes about you, होइन, when it comes like यदि तपाईँलाई कसैले सोध्यो what you have done for your nation भन्दाखेरि, you have done something, you have spoken something, होइन? तपाईँले केही राम्रो बोलेको छ देशको लागि, तपाईँले कसैलाई राम्रो ज्ञान बाँड्नु भएको छ, अथवा तपाईँले भ्लगिङ गरेर नेपालको कुनै भिडियोहरू तपाईँले सोसियल मिडियामा छाउनु, के अरे, राखिदिनु भएको छ, so that people can watch it and they can visit. त्यो पनि तपाईँहरूको योगदान हो देशप्रतिको। So me as a Norden Vlog, me as a Fact Fuel TikTok channel, I will do it. तर तपाईँहरूले त्यति पनि सब्सक्राइब गर्नु भएन। सब्सक्राइब गरेर के हुन्छ? राम्रो पाउनुहुन्थ्यो knowledge, and of course in future very soon I will get a, अब के भन्छ, भेरी इजी टिप्स, होइन, if you wanna do something, होइन, सम काइन्ड अफ बिजनेस। मैले तपाईँहरूलाई पहिल्यैदेखि बोलिरहेको छु, बिजनेसको लागि म भिडियो ल्याउँछु, बट डेफिनेटली म ल्याउँछु, स्योर, मार्च अप्रिलतिर आउँछ। म अलि लेट भइरहेको छु because of some reason. मेरो फ्युचर प्लानहरू केही पनि छैन। मलाई नेपालको टुरिज्म सेक्टरको सब भिडियोहरू बनाउनु छ, एभ्री हिडन प्लेस बनाउनु छ, त्यो नि इङ्ग्लिसमा अथवा हिन्दीमा, so that people from another country, they can watch me, they can watch my videos, होइन? सो that त्यसले टुरिज्म सेक्टरमा अलिकति केही सपोर्ट पुगोस्। And for that only I am shouting here. मैले त्यसको लागि मात्र मैले भन्छु क्या, सब्सक्राइब गरिबस्नुहोस्, तपाईँको केही जाँदैन, केही जाँदैन। ताकि तपाईँहरूको सब्सक्रिप्सनले गर्दा मेरो च्यानलको, मेरो युट्युब च्यानलको युट्युब ब्राउजरले मेरो भिडियोलाई टाढा टाढासम्म पुर्याउँछ, and that's what I expect from you guys, होइन? बाँकी त अरू के गर्न सक्छु? केही पनि गर्न सक्दिनँ। तपाईँहरूको साथ मलाई चाहिन्छ, एन्ड तपाईँहरूको साथ पाउनलाई First you have to change yourself. तपाईँले आफूले आफूलाई चेन्ज गर्न सक्नु भएन भने अफकोर्स तपाईँले मलाई साथै दिँदैन, and that is bloody fact है। तपाईँहरूमध्येमा धेरैलाई पनि लाग्न सक्छ, रिस उठ्न सक्छ मेरो अब यस्तो कुराहरू सुनेर, होइन? तैँले बोल्न लागेको त एक वर्ष भयो, त अरूलाई सोध्दैछस् what you have done भनेर, होइन? त आफै भर्खर यस्तो कपाल राखेर, होइन, के हुन्छ, यस्तो खुरिल्ले कपाल बनाएर भर्खर त सेक्युरिटीमा थिइस् 6 वर्ष अगाडि, अनि still you're working as a security। अझ त्यो मात्र नभइकन त पनि अब जब चेन्ज गर्छु, रिजाइन गर्छु, बिजनेस गर्छु भन्दै खोकिस, खोक्दा खोक्दा पनि त अहिले फेरि 2 वर्षको लागि फेरि एनएसआई रिन्यू गरेर आएको छस् भन्ने सोच लाग्न सक्छ। That why मैले एनएसआई रिन्यू किन गर्नु परेको छ। And of course one day I will break it down, होइन, once I resign from my company, जब अब 2 वर्ष भनौँ न, and this is my last NSI, म त अहिले भनिदिन्छु, होइन। त्यसपछि मलाई एज अ सेक्युरिटी तपाईँहरूले देख्नुहुने छैन, होइन, तपाईँहरूले मलाई सपोर्ट दिनुभयो भने है। अनि यो एक वर्षमा मैले के गरेँ भन्दा, तपाईँहरूलाई सिक्नुहोस् भन्दा भन्दा मैले आफ्नो भ्यालु क्रिएट गरेँ। Value, I started from zero followers YouTube and के भन्छ, TikTok. I started from zero, zero supporter. Today आज मसँग नोर्दन भ्लगमा, हाम्रो च्यानलमा 2100, 2100 छन्। सोच्नुहोस्, एउटा फिल्ममा भन्छ नि, इमेजिन यो 2100 जना जब चल के एक साथ आएंगे तो कैसा दिखेगा नजारा भन्छ नि। Same thing I will ask you, कस्तो लाग्छ होला? 17,000, 18,000 people reached, almost 18,000, yes, I will say 18,000. 18,000ले टिकटकमा मलाई जोइन गर्नुभएको छ, होइन? They are not my fan following, they are not my fan, होइन? तिनीहरू को हो थाहा छ? मेरो इन्सपिरेसन हो है। मलाई उनीहरूले नै इन्करेज गरिरहेको हो, होइन? उनीहरू मेरो फ्यामिली हो। I don't take them as my fan, होइन? मेरो सपोर्टर, मेरो फ्यान फलोइङ म भन्दिनँ, but they are my inspiration. तिनीहरू नभए म यहाँ हुन्थिनँ फेरि। यस, म यसरी बोल्नै थिइनँ। म पनि कतै न कतै केही बकवास कुरा गरिरहेको हुन सक्थेँ सायद। त्योभन्दा ठुलो कुरो अरू केही पनि हुँदैन, होइन? जब भ्यालुको कुरा गर्छु मैले, उहाँहरू नै हो मेरो भ्यालु। यो 18,000 र 2100 जना उनीहरू हो मेरो value, because they are listening me, होइन? They listen to me क्या। अरूले सुनोस् या नसुनोस्, बट उनीहरूले मलाई सुन्दैछ। उनीहरू मेरो लागि फर्स्ट प्रायोरिटी हो, होइन? आज हाम्रो यो कस्तो छ भने, हुन त अब तैँले 18,000 फलोवर्स, टिकटक फलोवर्स र 2100 सब्सक्रिप्सन लिएर तैँले चाहिँ के चाहिँ उखाड्छस् र? ए, 1 million followers, 700K YouTube subscription बोक्ने मान्छेहरू पनि छन्, तर उनीहरूको बेग्लै छ, मेरो बेग्लै छ। वाइ? हामी फ्यामिली हौ, उनीहरूको फ्यान फलोइङ हो। मेरो सब्सक्राइबर होइन, मेरो फलोवर्स होइन, we are like a family, होइन? आज यदि चाहने हो भने 18,000 पनि भन्न मिल्दैन क्या। 18,000ले त गर्छ गर्दैन, I don't know, but 2100 मेरो टिकटक, के अरे, युट्युबमा हुने मान्छेहरू हुनुहुन्छ नि, 2100को हिसाब गर्ने पनि भने पनि 2100 जनाले ल केही गरौँ, एउटा राम्रो काम गरौँ ल नि त, एउटा कुनै जिल्लामा एउटा अस्पताल खोलौँ भनेर 50-50 हजारै जम्मा गर्ने हो भने पनि 10 करोड 50 लाख हुन्छ क्या। लिसन, मैले भ्यालु मात्र, yes, I'm not going to ask you the money, होइन? यस, इन फ्युचर नोर्दन भ्लग, त्यही भएर मैले तपाईँलाई भन्छु, you just have to watch, subscribe and watch, and त्यही अर्निङ हामी केही एउटा राम्रो काममा युज गर्नेछौँ। That's all, that's my plan, होइन? तर अहिलेलाई जबसम्म थोरै थोरै अलिकति अर्निङ छ नि, होइन, युट्युबको, I would play a lottery क्या, होइन? म अलिकति फरक गर्न चाहिरहेको छु, होइन, मेरो कन्टेन्टको लागि भए पनि, एन्ड अफकोर्स एउटा अडियन्स टार्गेटको लागि भए पनि, एट्र्याक्सनको लागि भए पनि, I will do a different क्या। लाइक जब महिनामा 100-150 दिराम आउँछ नि त, मेरो त धेरै आउँदैन नि त, अहिलेसम्म आइपुगेको छैन, $100 पनि जम्मा भएको छैन, होइन? जब महिनामा 100-150 दिराम आउने हुन्छ, निकाल्न मिल्ने हुन्छ नि, then we will play a lottery. I am telling you, we will play a lottery here. UAE lottery खेल्ने हो, right? Then we will distribute, we will become, we do like a Mister Beast क्या। मलाई त्यो गर्ने प्लान छ। तर जब म्यासिभ आउँछ, तपाईँहरूको सपोर्ट जब धेरै मलाई आउन थाल्छ नि, पैसा धेरै गेन हुन्छ नि, then we will collect that money and build something really nice infrastructure. Otherwise हामी हामीमै बाँडिदिउँला, होइन? केही राम्रो कामको लागि कसैलाई सपोर्ट गरौँला। That's all what I need है। I just want to change the game, होइन? नर्मलले नगरेको चिज हामी केही गरौँ भन्ने हिसाबले मात्र म लागिरहेको छु। तपाईँहरू त्यही भएर म भन्छु, अलिकति नलेज गेन गर्नुहोस्, केही न केही त गर्नुहोस्। यस, इन फ्युचर अफकोर्स टिप्सको कुराहरू छ, तपाईँहरू चाहिँ कतिले वेट गरिरहेको हुनसक्छ। Maybe he will give some idea, होइन? Maybe Norden will pass some really nice and easy tips to start a business in Gulf, होइन? डेफिनेटली मसँग ल्याउँछु, म प्रमिस गरिरहेको छु, डेफिनेटली ल्याउँछु। मैले सिकिरहेको छु, मैले धेरै कुराहरू ब्रेकडाउन गर्नु छु। यो बिचमा नि मैले अहिले कुरा नगरेको 2-3 महिना भयो एबाउट the business, होइन? यो बिचमा पनि मैले कति तनाव मैले आफूले भोग्नु परेको छ, कति मान्छेहरूसँग मैले कुरा गर्दाखेरि नेपालमा पनि उनीहरूले पनि मलाई स्याड बनाएको छ। अफकोर्स मैले बिजनेस युएईमा लन्च गर्ने बित्तिकै I will break down their everything क्या, होइन? नेपाली किन पछि परेको, म त्यो बारेमा पनि भन्नेवाला छु क्या, होइन? सो अहिलेलाई के भन्छ भने तपाईँहरू पनि खाली नबन्नुहोस्, नबस्नुहोस्, युजलेस नबन्नुहोस् क्या। तपाईँलाई एउटा कुरो भनिदिन्छु, नो बडी युजलेस, के अरे, nobody use the useless person है। ए, तपाईँलाई लाग्छ नि होइन, के भन्छ, ए, तपाईँहरू कहिलेकाहीँ सोच्नुहुन्छ होला क्या होइन, अब मलाई त सबले युज गर्छ यार, मलाई सबले युज गर्छ, धोका दिन्छ भनेर लाग्छ भने तपाईँले त्यसलाई एउटा पोजिटिभ इन्सपिरेसन सोचेर तपाईँ लाग्नुहोस् क्या, because you have something, that's why they want to use, because no one will use useless person, so don't be a useless. तपाईँ राम्रै हुनुहुन्छ, यसमा माया प्रेमको कुरामा पनि म जोडिदिन्छु होइन। एउटा बिजनेस रिलेटेड र अलिकति एउटा पोजिटिभ एउटा जब रिलेटेड कुरा सोच्ने हो भने तपाईँसँग आज सिप छैन होइन, you don't have any skill होइन, you don't know a barista, you don't know how to make a coffee होइन, तपाईँसँग इङ्ग्लिस जेरो छ, तपाईँसँग कन्टेन्ट बनाउने, कन्टेन्ट त के अब भिडियो एडिट गर्ने पनि भनौँ नभनौँ, त्यति टाढा पनि नजाउँ, because it's a tough skill होइन। तपाईँले त्यसको लागि केही न केही त मिहिनेत गर्नुपर्छ होइन। तपाईँ चाहिँ यसरी क्यामेरा राखेर बोल्न पनि सक्दैन भने नि who will hire you क्या? तपाईँलाई कसले जागिर दिन्छ? तपाईँ कसको लागि काम लाग्छ? तपाईँ सिर्फ आफ्नो लागि काम लाग्छ, भात खाने अनि सुत्ने, त्यहाँभन्दा अरू तपाईँले केही पनि पाउनुहुन्न। Nobody will hire you guys होइन। युजलेस भयो भने त्यो हुन्छ है। यसलाई फेरि प्रेमको मामलामा पनि जोड्न मिल्छ क्या। ए, तपाईँलाई लाग्छ यदि केटा होस् वा केटी होस्, म पहिला केटीबाट सुरु गर्छु, तपाईँलाई लाग्छ यसले मलाई छोडेर गयो, मलाई युज गर्यो अनि छोडेर गयो भनेर तपाईँ दुःखी हुनुहुन्छ भने don't be sad, take it as a के भन्छ पोजिटिभ इन्सपिरेसन। तपाईँ राम्रै थियो, he thought that you were beautiful होइन, there is no one beautiful than you, तपाईँभन्दा राम्री कोही पनि छैन भन्ने सोचेर नै तपाईँलाई युज गर्यो। तपाईँ राम्री थिएन भनेपछि तपाईँलाई कसैले युज गर्दैन थियो, nobody will approach you है। तपाईँहरूलाई म अर्को एउटा राम्रो कुरा गर्छु। यहाँनिर आजभोलि सोसियल मिडियामा चरित्र बेच्ने काम भइरहेको छ। त्यो पैसाको लागि मैले चरित्र बेच्न थालेँ, मैले पैसाको लागि चरित्र बेच्न थालेँ because मसँग बाध्यता थियो, म गरिब थिएँ, मसँग खाना लाउन केही पनि थिएन, मसँग गर्ने केही थिएन। मान्छे आफैमा धनी चिज हो। तपाईँ जिउँदो हुनुहुन्छ, आफूले आफूलाई धनी सम्झिनुहोस्, तर प्रब्लम is तपाईँले आफूले आफूलाई युज गर्न सक्नु भएन। That is the only problem. यदि सबै गरिबले चरित्र नै व्यापार, चरित्रकै व्यापार गर्थे, चरित्रलाई के अरे पैसामै चरित्र बेच्थे भने होइन, यहाँ दुनियाँ अर्कै हुन्थ्यो। यहाँ सबैले गरेको छैन। जसले आफूले आफूलाई युज गर्न सकेन, आफू को आफ्नो भ्यालु पत्ता लगाउन सकेन होइन, म यो युनिभर्समा जन्मिनुको कारण के हो, म के गर्न सक्छु होला भन्ने आफूले के भन्छ अलिकति एउटा पोजिटिभ वे लिएन, आफ्नो मेन्टालिटीलाई स्ट्रङ बनाएन भने नि त्यो मान्छेले हो यस्तो कुराहरू भन्ने र त्यो मान्छेले हो यस्तो चिजहरूलाई के भन्छ एक्सक्युज गर्ने क्या, कम्प्रोमाइज गर्ने, मैले यो कारणले गर्दा चाहिँ यो गरेको भनेर। किनभने त्यहाँ धेरै गरिबहरू छन् जसले आफ्नो अहिले सक्सेसफुल लाइफ बिताएका छन्, सक्सेसफुल परिवार बिताएका छन् होइन। चाहेको भए, यदि आफूले आफूलाई चिनेको भए, आफूले आफूमा टाइम दिएको भए आज तपाईँको पनि आफ्नै संसार हुन्थ्यो, आफ्नै पति हुन्थ्यो, आफ्नै बालबच्चा हुन्थ्यो, आफ्नै घरजम हुन्थ्यो, आफ्नै खुसी एउटा माहौल हुन्थ्यो क्या। तर तपाईँले गर्नु भएन, तपाईँले बाटो नै त्यही चुज गर्नुभएको। एन्ड अहिले पनि तपाईँलाई लाग्छ म युजलेस हुँ भनेर होइन, म के अब गार्बेजै भयो जस्तो लाग्छ भने no, still people are paying you. तपाईँलाई पैसा तिर्दै मान्छे खोज्न आउँछ तपाईँ भएको ठाउँसम्म। It means तपाईँसँग स्टिल भ्यालु छ, तपाईँको भ्यालु अझै पनि छ, तपाईँको भ्यालु अझै डाउन भइसकेको छैन। I'm not here to demotivate you guys है। तपाईँ सिस्टरहरूले सुन्दै हुनुहुन्छ भने I'm not here to demotivate you. Wake up now, leave that profession, leave that shit होइन। अब आफूले आफूलाई इन्भेस्ट गर्नुहोस् है। आफूले कसैलाई दिएर होइन, ला गरिखा अधिया लगाएको जस्तो होइन। This is not a land होइन, त्यो तपाईँ हो, तपाईँको शरीर हो। त्यो शरीरभित्र नि भगवान् बस्छ, शरीरभित्र धेरै चिजहरू बस्छन्। सो त्यो तरिकाले लिनुहोस्, त्यो पवित्र चिज हो है। तपाईँहरूले वेकअप हुन जरुरी छ, तपाईँहरू उठ्न जरुरी छ त्यो ठाउँबाट। यदि तपाईँहरू त्यस्तो गर्दै हुनुहुन्छ फर मनी भन्ने यदि पैसाको लागि भने पैसा कमाउने रास्ता धेरै छन् है। You are still not a valueless people. तपाईँहरूसँग अझै पनि छ, because यो दुनियाँ कहाँबाट कहाँ गइसकेको छ तपाईँलाई थाहा छैन, मान्छे त्यहाँ मरिरहेको छ। It's all about how you show yourself क्या। तपाईँले आफूले आफूलाई क्यामेरामा कसरी देखाउन चाहनुहुन्छ? तपाईँ सेक्सी हुनुहुन्छ, तपाईँ राम्रै हुनुहुन्छ, everyone is beautiful क्या होइन। तर आज तपाईँ आफूले आफूलाई क्यामेरामा यसरी राखेर, हेलो हेर्नुहोस् त कस्तो राम्रो, हेर्नुहोस् न तपाईँहरूको लागि भनेर मैले कटनको फेब्रिक ल्याएर आएको छु, हेर्नुहोस् न कस्तो राम्रो स्मुथ, अनि होइन हेर्नुहोस् न कस्तो राम्रो अब है, आहा कस्तो मिलेको के, कस्तो सुहाउने होइन, लुज फिटिङ टाइपको सबैलाई हुन्छ है, एउटै साइज सबैलाई, सानो पातलोदेखि ठुलोलाई सबैलाई फिट हुन्छ भनेर सामान बेचेर आफूले आफूलाई क्यामेरामा ल्याउनुहुन्छ। या तपाईँ टिकटकमा लाइभ बसेर तपाईँ ल अब नम्बर वानको पालो है, नम्बर वानको पालो भनेर आफ्नो पालो कुर्दै हुनुहुन्छ, नम्बर वानको पालो है अब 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 है, गोप्य अङ्ग देखाउनलाई। अहिले त टिकटकमा त्यो पनि चलेको छ, होइन? ल है गाइज, नम्बर वानलाई अब नम्बर वानको पालो। यो चाहिँ राइनी हो, यो चाहिँ मगर्नी हो, यो चाहिँ छेत्रिनी हो। अब नम्बर वानको पालो छ, यसलाई गिफ्ट दिनु पऱ्यो है। ल यसलाई यति गिफ्ट फालिदिनु पऱ्यो। यसलाई यति गिफ्ट फालेपछि ल बी रेडी गाइज केटाहरू। ओ, केटाहरूको मलाई बानी थाहा छ नि त फेरि। मैले अस्ति एक्ज्याक्टली मैले how I found it, but I found it, होइन? I also watched it, but yes, मैले भिडियो लिइनँ। I wanted to के भन्छ, make a screenshot video of that, तर मैले त्यो भिडियो यहाँ हाल्न पनि सक्दिनँ, बट I will verbally म तपाईँहरूलाई भन्छु, होइन? And people are waiting it क्या। सब केटाहरू मस्त पालो सक्यो, एउटाले आयो झल्यास्स देखाइदिन्छ, होइन? एन्ड तपाईँ यो सब गर्न चाहनुहुन्छ है? यो हेर्नुहोस् न, मैले अहिले बजारमा कस्तो राम्रो कोरियन वाक्स आएको रहेछ है। मैले त्यो टिकटकमा देखेर मैले भर्खर किनिहालेँ। हेर्नुहोस् न कस्तो राम्रो, अनि कति राम्रो स्मुदी एकछिनमै लगाएको, मेरो त सबै गयो। हेर्नुहोस् न, रिङ्कलहरू केही पनि छैन, हेर्नु काम कति मिलेको छ अहिले। आमा, मैले त विश्वासै गरेको थिइनँ गाइज। ल हेर्नुहोस् न मेरो स्किनमा चेन्ज। ओहो, तपाईँहरूलाई पनि किन्न मन छ भने होइन, तल छ, मैले लिङ्क राखिदिएको छु, त्यसमा क्लिक गरेर अनि मजाले अरू अर्डर गर्न सक्नुहुन्छ है। अल ओभर नेपाल डेलिभरी हुन्छ, all over world, all over Australia and America delivery हुन्छ है। त्यसरी तपाईँले आफूले आफूलाई क्यामेरा अगाडि प्रस्तुत गराउन चाहनुहुन्छ कि नै अर्कोतर्फ कस्तो छ कि राति रातिसम्म लाइभमा बसेर अनि तल अडियन्सले तपाईँहरूलाई पनिसमेन्ट दिन्छ, अनि कालो मोसो दलेर क्या, होइन, गोबर दलेर, कालो मोसो दलेर, माटो दलेर, चिसो पानी खनाएर जाडोमा, होइन, त्यो खनाएर तपाईँले त्यसरी आफूले आफूलाई क्यामेरामा प्रदर्शन गराउनुहुन्छ। This is my question to you है। तपाईँ भिडियो बनाउनुहुन्छ टिकटकमा, भिडियो बनाएर "दिदी, तपाईँको लोकेसन कहाँ हो भन्नुहोस् न, तपाईँको सप कहाँ छ, म किन्न आउँछु नि, दिदी तपाईँले त रिप्लाई नै गर्नु भएन, मलाई अर्डर गर्नु थियो", यस्ता कम्प्लिमेन्टहरू चाहनुहुन्छ कमेन्ट बक्समा? या घन्टाको कति हो, 12 घन्टाको कति हो, तपाईँको त अनि कति ठुलो रहेछ। म बोलेको बोले भएछु, किनभने म घाममा बोलिरहेको थिएँ एन्ड ब्याट्री तातिएर, के अरे, मोबाइल तातिएर स्विच अफ भएछ, होइन? बाई बाई भनिवरी मैले त लास्टैसम्म बोलेको भरे हेर्छु त छैन। सो my question is, तपाईँलाई त्यस्तो कमेन्ट चाहियो या तपाईँले बनाएको भिडियोमा घन्टाको कति हो, 24 घन्टाको कति हो, होइन, होल नाइटको कति हो, होइन, तपाईँको अगाडिको ठुलो रहेछ, पछाडिको सानो रहेछ, यस्ता कम्प्लिमेन्टहरू तपाईँ चाहनुहुन्छ सोसियल मिडियामा अथवा आफूले पोस्ट गरेको भिडियोमा? So it's all about yourself, how you will show yourself, होइन, on the social media. क्यामेराको अगाडि तपाईँले आफूले आफूलाई कसरी प्रेजेन्ट गराउनुहुन्छ, it is depend on you. Now you can choose yourself, guys. मैले यो दिदीबहिनीहरूलाई पनि टार्गेट गरेको छु आज, होइन? मैले यस देह व्यापार गर्ने दिदीबहिनीहरूलाई पनि मैले टार्गेट गरेर भनेको छु, you have everything, everything, होइन? अझै पनि ढिला गर्नुभयो भने तपाईँ साँच्चीकै नै भ्यालुलेस एन्ड साँच्चीकै नै युजलेस बन्नुहुन्छ। नेपाली सिस्टरहरूको लागि तपाईँहरूलाई पनि म के भनिदिन्छु भने नि, यहाँ छ सातजना है, यहाँनिर दुई चारजना टिकटकको स्टारहरू हुनुहुन्छ क्या। They are businessman यार है, they are entrepreneur, successful entrepreneur of Nepal. तपाईँहरू गर्नुहुन्छ नि, सपोर्ट गर्नुहुन्छ नि बेला बेलामा, बट उनीहरूले नि किन यो कुरालाई सपोर्ट गर्दैन, किन मैले आफ्नो भ्युवर्सहरूलाई पनि यस्तो चिजहरू सिकाउनुपर्छ, उनीहरू त्यो फिल गर्दैन क्या। मैले यो कुरा थाहा पाएँ, एउटा इन्फ्लुएन्सर भइसकेपछि मेरो रेस्पोन्सिबिलिटी के हो? राम्रो कुरा बाँड्ने। मेरो रेस्पोन्सिबिलिटी के हो? राम्रो ज्ञान बाँड्ने। मेरो रेस्पोन्सिबिलिटी के हो? I should teach something better so that the viewers can do something else in their life. त्यो हो नि त मोटो। इन्फ्लुएन्सर के को लागि इन्फ्लुएन्सर? बट why तपाईँले उनीहरू जेलस छ, उनीहरू जेलस हुन्छ, किनभने तपाईँले स्टार्ट गर्यो भने काहीँ मेरै व्यापार डुबाइदिने हो कि, उनीहरूको दिमागमा त्यो छ क्या गाइज। यस, मैले धेरै नेपालीकोमा यो व्यवहार पाएँ and everyone has to change it. मैले त्यही भएर पनि यो बोल्ने गर्छु, होइन? मैले यो बिचमा पनि मैले तपाईँलाई भने, यस, मैले आफ्नो बिजनेस लन्च गर्ने बित्तिकै I will tell you the truth, what they said to me, what they did to me, होइन? मैले आफ्नो सम्झेर, आफ्नो नेपाली सम्झेर मैले त्यो एउटा प्रपोजल राखेको थिएँ, but nobody supported me. That's why I choose myself. Oh, okay, I have to concern. म आफैले गर्नु पर्दो रहेछ भन्ने कुरा मैले सोचेर then मैले गरेँ क्या। नेपालीहरू के भएको? तर म एउटा यस्तो मिसनमा लागिरहेको छु, यदि मैले whatever I will learn, होइन, अनि म तिनीहरूलाई सुनाउने छु, तिनीहरूलाई सिकाउने छु, जसले आफूले आफूलाई युजलेस सम्झिरहेको छ, जो साँच्चीकै अनपढ छ, होइन? तर व्यापार गर्नलाई पढाइ चाहिँदैन न। पढाइ भनेको कापीमा सरले दिएको हिसाबलाई सल्भ गर्न मात्र चाहिने पढाइ हो। व्यापारको लागि पैसाको पढाइ चाहिँदैन। व्यापारको लागि तपाईँको आइडिया चाहिने हो। आइडिया जोसँग पनि हुन्छ। Look at this. तपाईँलाई यो कुरा पनि भन्न, मान्छेसँग कति आइडिया हुन्छ क्या। आइडिया खोज्नलाई नि तपाईँ एकचोटि आँखा बन्द गरेर राम्रोसँग ध्यान गर्ने हो भने तपाईँ आइडिया पाउनुहुन्छ क्या। अहिले एलए, होइन, लस एन्जलस एन्ड न्युयोर्कमा एउटा मान्छेले कस्तो आइडिया लगाइदियो भने, तपाईँहरू जसरी उबेर ट्याक्सी बुक गर्नुहुन्छ नि, ऊ यहाँ छ नि ट्याक्सी, होइन? जसरी अहिले मोबाइल एप्लिकेसनबाट अहिले युएईमा याङ्गो एप डाउनलोड हुन्छ नि, याङ्गो एपबाट अर्डर गर्न मिल्छ, ट्याक्सी बुक गर्न मिल्छ नि, सेम थिङ त्यो मान्छेले दिमाग लगाएर प्राइभेट सेक्युरिटी बनाइदियो क्या है। त्यो मान्छेले दिमाग लगाएर प्राइभेट सेक्युरिटी सर्भिस खोलिदियो मोबाइल एप्लिकेसनबाट। One of the unique vision, रातारात भाइरल हुने भिजन। कस्तो? जस्तै उबेर ट्याक्सीको बुक गर्नुभयो, ट्याक्सी आउँछ, त्यस्तै तपाईँलाई यदि पर्सनल सेक्युरिटी चाहियो नि, एप्लिकेसनबाट बुक गर्न सक्नुहुन्छ क्या। बुक गर्यो, सेक्युरिटी कति चाहियो? 10-15 जना। नर्मल सेक्युरिटी होइन फेरि, arm force, retired armies, ज्यान भएको, जङ्गा भएको, यस्तो खालको सेक्युरिटीहरू उनीहरूले प्रदान गर्छ क्या एप्लिकेसनबाट। You can choose क्या, सेक्युरिटीले कुन ड्रेस लगाउने, तपाईँको पर्सनल बडीगार्ड भनौँ न, कुन ड्रेस लगाउने, you can choose by mobile app। Security कुन कुन गाडीमा आउने, जिएमसीमा आउने कि ल्याम्बोमा आउने कि कतिजना आउने, you can choose it क्या। अनि मान्छेले अहिले के गर्यो? अहिले रातारात त्यो चिज भाइरल भइरहेछ। लस एन्जलेस एन्ड न्युयोर्कमा मान्छेहरू टिकटक बनाउनलाई मात्र भए पनि as they are allowed to go क्या। उनीहरू के गर्छन्? त्यही बडीगार्ड जान्छ, प्रोफेसनल बडीगार्ड एयरपोर्टसम्म, होइन? एउटा मान्छेलाई देखाउन मन छ क्या। घन्टाको $200 चार्ज गर्छ क्या गार्डले, एउटा गार्डले। हेर्नु, मान्छेहरू आफ्नो एयरपोर्टसम्म जाँदाखेरि, जस्तै मलाई एयरपोर्ट जानु मन लाग्यो, I need a guard, देखाउनलाई भए पनि I can book for one hour क्या। See the vision. यसको लागि पढाइ चाहिन्छ? नो, नो। यो सुत्नुहोस्, सुतेर मनन गर्नुहोस् त। यो गऱ्यो भने हल्का युनिक हुन्छ। He did it, चल्यो, रातैमा भाइरल भयो, न्युजै न्युज फैलिरहेको छ। न तपाईँहरूले कसरी सुन्छ यो न्युज, होइन? मैले नसुनाएसम्म कतिपयले सुन्नुभयो होला। त्यही भएर भन्छु, use it. ब्रेनलाई युज गर्न पढाइ चाहिँदैन, होइन? नेपालीहरूले जे जे गरिरहेको छन्, यस्तो इन्फ्लुएन्सरको पछाडि नलाग्नुहोस्। No, they don't want you to do, they don't want you to grow, होइन? I want you to grow, that's why I'm telling you, join Northern Block। म each and every single part म सो गर्नेवाला छु एन्ड तपाईँहरूलाई सोध्नेवाला छु, तपाईँसँग अब दम छ गर्ने भनेर। I will give you the idea also, no problem। मलाई मतलब छैन, होइन? मैले कसैलाई सिकाएर नि मेरो व्यापार घाटा लाग्दैन, घाटा लाग्दैन। यहाँ धेरै मान्छेले त्यो सोध्छ अहिले। र मान्छेले यतिसम्म सोध्छ, मलाई जस्तै विदेशमा 2 लाखको जब मिल्यो, कहाँबाट हुन्छ? अनलाइन एप्लाई गरेर 2 लाखको जब मिल्यो, तर म सुटुक्क जान्छु, म साथीभाइहरूलाई भन्दिनँ क्या। अनि साथीभाइहरूले उहाँ पुगिसकेपछि त त कहाँ गइस्, त त गइ गइहालिस्, कसरी आउने हामीलाई पनि भन् भनेपछि त्यो मान्छेले भन्दैन क्या, साथीले भन्दैन क्या। किनकि त्यही साथीले चाहन्छ तपाईँ त्यो त्यो क्षेत्रमा नआउनुहोस् भनेर। यहाँभन्दा अगाडि मैले त्यही ट्राई गरेको थिएँ, मैलाई नै लात हानिदियो क्या। म त्यस्तो मान्छे छुइनँ फेरि है, त्यस्तो म सिलेक्ट भइसकेको मान्छे थिएँ है। तपाईँहरूलाई मैले त्यो बारेमा भनेको थिएँ, सेक्युरिटी गार्डको बारेमा, बाहिर कन्ट्रीको लागि है। मैलाई लात हान्ने नि थाहा छ तपाईँहरूलाई, मैले भिडियो बनाएको थिएँ, मैले भिडियो किन बनाइस् भन्ने हिसाबले मैलाई लात हाने मेरै साथीभाइहरूले। अन्त अरू अरू कन्ट्रीको साथीभाइ हो, होइन? मान्छेहरूमा त्यो खालको मेन्टालिटी हुन्छ क्या, the wrong mentality, and they will never success, they will never get success in their life क्या। यस, मैले त्यो भिडियो बनाएँ, मैले सब नेपालीलाई दिएँ, कसरी एप्लाई गर्ने भिडियो मार्फत सिकाइदिएँ। तपाईँलाई थाहा हुनु, त्यो भिडियो चेक गर्नुभयो होला। अहिले मैले त्यहाँ डिलिट गरिसकेको छु because of them. यस्ता खालका मेन्टालिटी नेपालमा पनि धेरै छन्। यो चिजलाई तपाईँहरूले त्याग्नुपर्छ। यस्तो चिज तपाईँहरूले गर्न सुहाउँदैन। तपाईँ नेपाली हो, नेपालीले नेपाली ग्रो भएको हेर्न चाहन सक्नु पऱ्यो क्या। नेपाली ग्रो भएपछि, नेपालीले कमाए नेपाल धनी हुन्छ, नेपालीले नकमाए नेपाल अझै डाउन हुन्छ, पोभर्टी अझै निस्किन्छ। So every Nepalese has to be a सक्षम पर्सन, सक्सेसफुल पर्सन क्या। That's all. Then I will do it. This is my responsibility. Thank you, bye and Jay Nepal.